ग्यालेक्सीबाट जाँच दिने साथी अनिल खड्का योभन्दा अघिल्लो ग्रुपमा पढ्नुहुन्थ्यो। कतिपय साथीहरूले त चिन्नुभयो होला उहाँलाई। उहाँले चाहिँ 40 आउट अफ 40 40 ल्याउनु भएको छ। कङ्ग्रेचुलेसन भयो। राम्रो गर्नुभयो अनि सिलेबसको लागि तयारी गर्ने, त्यो बुक लगेर पढ्नु होला, अलिक बुक दिनुहुन्छ, सिलेबसको बुक दिनुहुन्छ, राम्रोसँग पढ्नु होला। अनि अब क्वेसनहरू कस्तो कस्तो थियो भनेर चाहिँ थोरै अलिकति साथीहरूलाई बताइदिनुहोस् है।
सर्वप्रथम त म सबैभन्दा पहिला चाहिँ सरलाई धन्यवाद दिन चाहन्छु। सरबाट चाहिँ अब होइन धेरै कुराहरू सिकियो यहाँ आएर। अनि म चाहिँ योभन्दा अगाडि पहिला उता द्वारको थ्याङ इन्स्टिट्युटमा पढाएँ हो। अनि त्यहाँ पढाउने सरलाई पनि, हाम्रो मिलन सरलाई नि एकदम सम्झिन चाहन्छु। सरबाट चाहिँ बेसिकहरू पढेँ, पुरानो बुक पढेँ। अनि अब क्वेसनहरू चाहिँ हजुरहरूले नि गर्न सक्नुहुन्थ्यो। किताब चाहिँ राम्ररी पढ्नु भएको छ भने मजाले सकिन्छ। क्वेसनहरू सबै किताब पढेको थियो। अनि अब कस्तो कस्तो आएको थियो म तपाईँहरूलाई भनिदिन्छु। अब म चाहिँ हल्का बिरामी थिएँ, अनि मजाले सम्झिन नि सकिनँ कि, अनि जति सम्झाएको छु त्यति चाहिँ लेखेर ल्याएको छु। क्वेसनहरू तलमाथि भएको छ, अलिअलि मिलाएर बुझ्नु होला। अनि एक नम्बरमा चाहिँ त्यो किताबकै मान्छेको चित्र आएको थियो, अनि अरू त्यो अप्सन नमिल्ने थियो। दुई नम्बरमा मिक्सुल आएको थियो, उलरुल र इगा पार्टिकल लागेर आएको थियो। अनि के भन्नुभयो, त्यही उलरुल र इगाको पार्टिकल थियो। अनि त्यो त्यस्तो रुल लाग्ने ठाउँमा उल लगाइदिएको थियो, उल लाग्ने ठाउँमा रुल लगाइदिएको थियो। अनि इगा पार्टिकलमा चाहिँ त्यही मिक्सुलमा चाहिँ एन्सरमा चाहिँ इखा बाङ्गी मुख आएको थियो, लास्टै सजिलो थियो मिक्सुल। अनि तिन नम्बरमा त्यो पछाडि कति 55 च्याप्टरको थियो होला त्यो सायद, सुभाजनको चित्र थियो त्यो साइडमा। अनि त्यो मतलब त्यसको काम के हो भनेर यता खङ्गे इन्डुन जस्तो दिएको थियो। अनि एन्सरमा चाहिँ सुदोए एङ्गेल थोय मुरी नाउनुन सिसल भनेको थियो, त्यो धारामा जोडेर पानी आउने सुविधा भनेको थियो। अनि यो यता यो 9 नम्बरको यता 4को थियो। अनि 4 नम्बरमा चाहिँ कस्तो थियो भने गाडीको टिकट आएको थियो, सोलबाट उल्सानसम्म जाने गाडी भनेको थियो। अनि छुट्ने समय चाहिँ 11:43 मतलब त्यहाँबाट छुलबार गरेर 2 बजे पुग्ने भनेको थियो। अनि टोटल भाडा 53,000 लेखेको थियो। अनि 3,000 चाहिँ छुट दिएको थियो त्यो गाडीवालाहरूले, अनि 3,000 छुट दिएको थियो। अनि त्यो मान्छेहरूले 53,000 तिरेको थियो। अनि एन्सरमा चाहिँ त्यही थियो, यो मान्छेहरूले चाहिँ सामसङ अनुल हारिनुल फादा सय भनेको थियो, 3,000 छुट पायो भनेको थियो। सजिलै थियो यो पनि। अनि अर्को 5 नम्बरमा चाहिँ ग्राफ आएको थियो, ग्राफ पनि सजिलो थियो। एन्सरमा चाहिँ थुबन्चे र मान्था भन्ने थियो। 6 नम्बरमा फिनखान आएको थियो। फिनखानमा चाहिँ यस्तो मतलब कम्पेरिजन केही आएको थिएन, ग्रामर सामर मलाई चाहिँ केही पनि आएन। अनि के भनेको थियो भने यो चाहिँ सार्वजनिक ठाउँ हो, यसलाई चाहिँ डट डट दिएको थियो अनि पछाडि राख्नु पर्दछ भन्ने थियो। अनि अप्सनमा चाहिँ फान्दुसी, केकुसी, खानदानी भन्ने थियो। अनि एन्सर चाहिँ केकुसी भइहाल्यो, यसलाई सफासँग राख्नुपर्छ भन्ने थियो। अनि अर्को 7 नम्बरमा चाहिँ हाङसाङको फिसुद आएको थियो। हाङसाङको फिसुद अब दुईवटा हुन्छ, अन्जेना नुल, अनि एन्सरमा चाहिँ अन्जेना आएको थियो। अनि 8 नम्बरमा चाहिँ फाङ्गे आएको थियो, माथि चाहिँ सागो, छिन्दान्छ, छेहे अनि छङ्गु भन्ने थियो माथि। अनि यसको एन्सरमा चाहिँ फोसाङगुङ थियो। अनि अर्को 8मा पनि चित्र थियो, बुककै चित्र थियो, माथिबाट सामान खसिरहेको थियो। अहिले यो नयाँ क्वेसन छ नि सर, त्यो मतलब त्यो बक्सवाला हुन्छ नि, त्यो मतलब हजुर आमुल दिएको थियो अगाडि एउटा आफूले नाक अनि त्यही साग नमिल्ने थियो सबै, नाक चाहिँ आफूले थप्नुपर्ने थियो, नाकामुल थियो, नाकामुलको चित्र। अनि 10 भनेपछि 10मा फिनखान थियो, यो थियो बिर्सेँ। 11मा अनि किताबकै चित्र थियो पछाडि, त्यो 53 च्याप्टरको सायद फुवाङगेङको चित्र थियो, चस्माको, सुरक्षित चस्मा छाक्युङ आसे भन्ने थियो। अनि 12मा चाहिँ खिम्ची चिकेको बारेमा आएको थियो, खाली ठाउँ भर्ने। के भनेको थियो भने सुरुमै डट डट दिएको थियो। अनि यो चाहिँ कोरियाको प्रमुख खाना हो, मुला अनि यस्तै के के त्यो खिन्जाङहरू मिसाएर बनाइन्छ भन्ने थियो। अनि त्यहाँ डट डट त्यहाँ चाहिँ खिम्ची चिकी हाल्नुपर्ने थियो सुरुमा।
अप्सनमा खानेकुरा थियो।
हजुर, त्यो मतलब अप्सनमा चाहिँ खिम्ची चिके, कोरियाको खानेकुराहरू थियो 4 1 2 3 4 सम्म। अनि सुरुमै फिनखान दिएको थियो। अनि यो चाहिँ कोरियाको प्रमुख खाना हो, यसलाई चाहिँ खोर्सानी मुलाहरू मिसाएर बनाइन्छ भन्ने थियो। अनि छान्नुपर्ने चाहिँ खिम्ची चिकेको थियो।
सबैले
सबै लिस्निङ चाहिँ मलाई याद छ। अनि 15मा मुवासे ध्यान थियो, के को बारेमा भन्दा नि त्यो 38 च्याप्टरको कोरियाको कार गाडीको बारेमा थियो, बुकै थियो, तर अलिक बाहिर अलिअलि बाहिरको मिनिङ थियो। अनि यसको एन्सरमा चाहिँ के थियो भन्दाखेरि हाङ्गुके छादुङचा खिसुल्याक भन्ने थियो कि कोरियाको कार गाडीको प्राविधिक शक्ति भन्ने थियो। त्यो किताबको कुराहरूलाई मिसाएर अलिअलि बाहिरको कुराहरू मिसाएर बनाएको थियो, मुवासे ध्यान थियो। अनि 16 नम्बरमा नि मुवासे ध्यान थियो, वानसङको बारेमा थियो। के भनेको थियो भने उनीहरू उरी खाच्छी मोइमिदा आज चाहिँ हामी त्यस्तै लामो समय चाहिँ भेला हुँदैछौँ। अनि के भनेको छ भने छेद सिङ्गुनुन खोयाङ्गु र थोरागामिदा भनेको थियो सर। के भनेको भने मेरो साथी चाहिँ अर्को हप्ता गाउँ जाँदैछ, त्यसैले धेरै लामो समय हामी सँगै काम गऱ्यौँ, धेरै घनिष्ठ छौँ, यस्तै यस्तै भनेको थियो। अनि अप्सनमा चाहिँ के के थियो भन्दाखेरि 1 नम्बरमा चाहिँ त्यो पिकनिक थियो क्या सर, के भन्छ याइ हो कि के भन्छ। अनि 2 नम्बरमा वानसोकिङ होइ थियो, एन्सर यही भइहाल्यो। अनि 3 नम्बरमा पनि नमिल्ने थियो, वानिङ होइ थियो, स्वागत पार्टी भन्ने थियो, यसको एन्सर वानसोकिङ भयो। अनि 17मा लङ प्यासेज आएको थियो, औजारको प्रयोगको बारेमा आएको थियो। मतलब यस्तै मिलाएर दिएको सजिलो थियो बुझिने कुराहरू। के हो के भनेको थियो भन्दाखेरि त्यो मतलब औजारलाई चाहिँ यसरी यसरी व्यवस्थापन गर्नुपर्छ, काम सकेपछि मजाले मिलायो भने भोलिपल्टको काम चाहिँ सजिलै गर्न सकिन्छ भन्ने थियो। अनि यसको एन्सरमा चाहिँ के थियो भन्दाखेरि औजार चाहिँ काम अनुसार मतलब काम अनुसार फरक फरक हुन्छन् भन्ने थियो एन्सरमा। अनि 18मा के थियो भन्दाखेरि फोमको बारेमा लङ प्यासेज थियो। अनि फोम बसन्त ऋतुको बारेमा थियो। अनि के भनेको थियो अनि यसमा चाहिँ त्यो बसन्त ऋतुमा चाहिँ कोसेन छुई भन्ने जाडो हुन्छ, 3 महिनादेखि सुरु हुन्छ। अनि त्यस्तो बिचबिचतिर गएर चाहिँ यो जाडो हुन्छ। अनि यसमा चाहिँ बिहान र बेलुकाको मौसम चाहिँ एकदम फरक हुन्छ। अनि यो बसन्त ऋतुमा चाहिँ यो जाडो हुने भएको कारणले रुगाखोकी लाग्न चाहिँ एकदम सजिलो हुन्छ भन्ने थियो। अनि एन्सरमा पनि त्यही थियो। अनि यो बसन्त ऋतुमा चाहिँ मौसम जाडो भएको भएर रुगाखोकी लाग्न चाहिँ एकदम सजिलो हुन्छ भन्ने थियो। 18मा पनि सजिलो थियो। अनि 19मा वनमुखको अघि थियो, कसरी व्याख्या गरेको थियो भन्दाखेरि मतलब यस्तै त्यो रेडी पारेको काठ, त्यो फेदाबाट फेन, यस्तो काटेर राखेको काठ यताउति भन्ने थियो। अनि अरू मिल्दै नमिल्ने अप्सनहरू थियो क्या, त्यो मतलब फलाम, खुङसोक, छनछन यस्तै यस्तै अप्सन दिएको थियो। अनि नाम भनेको थियो डाइरेक्ट, अनि नाम भनेको थियो वनमुखतिर भयो। अनि 20मा फेरि मुक्चेको अघि थियो, त्यसमा चाहिँ कसरी व्याख्या गरेको थियो भन्दाखेरि छिबुल छिप्कना खाकुरुल मान्दुल्थे साइङ हानुन वनमुख भनेको थियो कि यसमा फेरि। अनि एन्सरमा ए होइन वनमुख भनेको थिएन, त्यो छिबुल छिप्कना खाकुरुल मान्दुल्थे साइङ हानुन नामु भनेको थियो, काठ भनेको थियो। अनि यसको त्यो मुक्चे भइहाल्यो। अनि 21 र 22मा चाहिँ त्यो सुनेर छान्ने हुन्छ नि, त्यो यहाँ त्यो ओरिजिनल डुप्लिकेट केही थिएन सर, त्यही नाई साई लास्ट लास्टको सेम, अगाडिको बोर्ड फाल्टै थियो। अनि यसमा 21मा चाहिँ त्यो खिया छान्नुपर्ने थियो। अनि 22मा पनि त्यही सुनेर छान्ने थियो। अनि 23मा त्यो खुल्साकीको स्काभेटर, के अरे खुल्साकीको चित्र थियो स्काभेटरको। अनि 24मा सानो त्यो हल्का म चाहिँ झुक्किएको थिएँ त्यसमा। अनि त्यो सानो माछा उफ्रिरहेको थियो, त्यो सानो देखाइरहेको थियो, माछा उफ्रिरहेको थियो। अनि एन्सरमा याङसिकप भनेको थियो, माछा पालनको चित्र थियो। अनि 24मा चाहिँ त्यो यत्रो यतापट्टि अलिक कस्तो थियो भन्दाखेरि त्यो चित्र यतापट्टि यत्रो त्यो परालको गुट्ठा जस्तो राखिरहेको थियो। अनि त्यो मान्छे हो कि के हो त्यो मजाले हल्का क्लियर देखिरहेको थिएन। अनि त्यो गाईलाई जस्तो हातले घाँस्दै जस्तो गरिरहेको थियो कि। अनि एन्सरमा चाहिँ के थियो भन्दाखेरि मिल्ने मिल्ने थियो दुई तिनवटा अप्सन। अनि एन्सरमा चाहिँ के थियो भन्दाखेरि खन्चोरल छुगो सुन्दा भनिरहेको थियो, त्यही रहेछ। अनि 26 र 27को चाहिँ बिर्सिछु होइन, बिर्सेँ भनेर लेखाएको रहेछु। अनि 28मा ए यो मैले होइन यो मलाई याद भयो अहिले भर्खर। 27को चाहिँ के थियो भन्दाखेरि त्यो युनिट हुन्छ नि सर ओरिजिनल नम्बरको, त्यो दुईवटा डेक्ची दिएको थियो। अनि के भनेको थियो भने एन्सरमा चाहिँ थुकै सुनिदा थियो, अरू मिल्दै नमिल्ने थियो कि मान्छे गर्ने हाल्दै थियो, थुमेङ सुनिदा थियो। अनि एन्सर थुकै भइहाल्यो। अनि 28मा ब्लाइन्ड लिसनिङ थियो, एकदम सजिलो थियो।
अनि 29मा चाहिँ यस्तै पहिला गरेको जस्तै अप्सन भएको लिसनिङहरू थियो। अनि 29मा लेखेको थियो।
लेख्ने थियो अप्सन।
अनि 30देखि 35सम्म ब्लाइन्ड लिसनिङ थियो। ब्लाइन्ड लिसनिङमा पनि त्यस्तै अदिएस फाबुल मक्सुम्निदा, अनि कहाँबाट फोन गरिस्, अनि किन फोन गरिस्, यस्तै यस्तै सजिलो थियो। त्यो डराउन पर्ने खाले थिएन, ब्लाइन्ड लिसनिङ एकदम छोटो छोटो थियो। अनि 36मा घडीको चित्र थियो। अनि घडी सबैमा 12 12 बजेको देखाइरहेको थियो। अनि त्यहाँबाट 12, अनि एन्सरमा चाहिँ 12 बजेर 15 मिनट गयो भन्ने थियो। अनि 37मा चाहिँ त्यही थियो, अलिक ध्यान दिनुपर्ने क्वेसन चाहिँ 37मा थियो। त्यो फोन नम्बर भन्नेवाला थियो। कति 10-12वटा कतिवटा फोन नम्बर दिएको थियो। अनि त्यसलाई एक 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 एकवटा गरेर भन्थ्यो। अनि त्यो लास्टको एक दुईवटा एक दुईवटा फरक पार्दै थियो। अनि 37मा गयो, 38देखि 40सम्म चाहिँ लङ क्वेसन थियो। अनि त्यो पनि मजाले सुन्यो भने एन्सर आइहाल्ने खालको थियो। केटाले किन केटीलाई सहयोग गर्यो, अनि केटा चाहिँ भोलि किन हस्पिटल जान्छ, यस्तै यस्तै थियो। अब सजिलो थियो क्वेसनहरू सबै बुकबाट थियो। अब त्यही हो, हजुरहरू पनि राम्ररी बुक पढ्नु भयो भने सबैले सक्नुहुन्छ भन्ने त्यही हो।